यो आज अत्यन्तै ऐतिहासिक कामको लागि ऐतिहासिक कार्यक्रम यहाँनिर हुन गइरहेको छ। त्यसो भएको कारणले त्यो कार्यक्रम चाहिँ छिटो गरेर हामीले सञ्चालन गर्नुपर्ने भएको कारणले मैले अरू कुरा भनिरहन यहाँ उचित सम्झिनँ। हृदयदेखि यहाँहरूको उपस्थिति, सहभागिता, यहाँहरूको योगदानलाई हार्दिक सलाम गर्दै, सम्मान गर्दै, अन्तरात्मादेखि धन्यवाद दिँदै यो अघिल्लो सेसनको हाम्रो चाहिँ नि सम्मान पत्र वितरण, धन्यवाद ज्ञापन कार्यक्रम सत्र यही समापन भएको म जानकारी गराउँदछु। यहाँहरू सबैको जय होस्, जय धरान, जय देश।
साथीहरू, आज चाहिँ सुम्निमा पारुहाङ्ग साझ भाग 2 एकदम भव्यताको साथ चाहिँ नि सहभागी चाहिँ नि दर्शकहरूको देख्न सकिन्छ। यसरी अब एकदमै टिकट होइन, टिकट काटिराख्नु भएको छ र अहिले चाहिँ सदाको भन्दा टिकटको दाम पनि अलिक बढेको छ। अब 1000को टिकट चाहिँ 1200, 500को चाहिँ 700, यसरी रेट बढाइएको छ। र पनि उत्सुकताको साथ चाहिँ दर्शकहरू चाहिँ आएर टिकटहरू काटिराख्नु भएको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। पहिलेको कार्यक्रमभन्दा पनि आज चाहिँ झनै ठुलो व्यापक दर्शकहरूको उपस्थिति छ होइन। भित्र त्यति नै धेरै दर्शकहरू अनि बाहिर यति नै धेरै र आउने क्रमहरू पनि एकदमै भइरहेको छ। र यो आउने क्रम अझै कार्यक्रम सुरु हुन त निकै समय लाग्छ र पनि चाहिँ मानिसहरूको उपस्थिति एकदमै व्यापक भएको तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी यहाँबाट गेटबाट हरेक टिकटहरू चेकिङ गरेर भित्र मान्छेहरू प्रवेश गराइराख्नु भएको छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ।
अनुरोध गरेर चाहिँ उहाँहरू आउनुभएको छ। यो आज अत्यन्तै ऐतिहासिक कामको लागि ऐतिहासिक कार्यक्रम यहाँनिर हुन गइरहेको छ। त्यसो भएको कारणले त्यो कार्यक्रम चाहिँ छिटो गरेर हामीले सञ्चालन गर्नुपर्ने भएको कारणले मैले अरू कुरा भनिरहन यहाँ उचित सम्झिनँ। हृदयदेखि यहाँहरूको उपस्थिति, सहभागिता, यहाँहरूको योगदानलाई हार्दिक सलाम गर्दै, सम्मान गर्दै, अन्तरात्मादेखि धन्यवाद दिँदै यो अघिल्लो सेसनको हाम्रो चाहिँ नि सम्मान पत्र वितरण, धन्यवाद ज्ञापन कार्यक्रम सत्र यही समापन भएको म जानकारी गराउँदछु। यहाँहरू सबैको जय होस्, जय धरान, जय देश।
राम्रो होइन, स्वास्थ्यको लागि राम्रो होइन होइन। अगाडि हो, कन्सर्ट भनेको त टाढो बस्ने हो।
दर्शकहरू आउने क्रम एकदमै जारी छ होइन, एकदमै व्यापक रूपमा आइराख्नु भएको छ। यसरी ल तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँबाट चाहिँ नि 500 700 टिकट, 500 700को टिकट काट्नेहरू चाहिँ यो साइडबाट र त्यो पल्लो साइड चाहिँ 1000देखि 1200 रुपियाँसम्मको टिकट काट्नेहरू चाहिँ त्यो ठाउँबाट प्रवेश गर्नुपर्ने हुन्छ। यसरी यहाँ चाहिँ टिकट चेकिङ गरेर चाहिँ नि भित्र ग्राउन्डमा प्रवेश गर्नुपर्ने हुन्छ। र अब चाहिँ भने लगभग कार्यक्रम सुरु हुन हुन लागेको छ र पनि केही अझै समय लाग्छ होला। यो जुन यही 2081 साल असोज 15 गते हुन गइरहेको सुम्निमा पारुहाङ्ग साझ भाग 2 ठुलो बर्सात परेको कारणले रोकिएको थियो र पुनः फेरि यो कार्यक्रम मङ्सिर 7 गते आज फेरि पुनः सुचारू भइरहेको छ र कार्यक्रम अब लगभग केही समय केही घन्टामा चाहिँ अवश्य पनि सुरु हुन्छ। र यति धेरै दर्शकहरू आज उपस्थित हुनुहुन्छ है। तपाईँको यो ठुलो ग्राउन्डमा मान्छे आँटी नआँटी देख्न सकिन्छ र आउने क्रम त्यति नै धेरै छ। र आजको मुख्य आकर्षण भनेको सबिन राई, एकदमै चर्चित गायक र पूर्ण राई, उहाँहरूको बेजोड प्रस्तुति हुने भएको कारणले गर्दा पनि धेरै नै जसो युवा युवतीहरू चाहिँ नि आजको कार्यक्रममा उपस्थित हुनुभएको छ। आज यति धेरै दर्शकहरूको उपस्थिति छ है, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि आउने क्रम त्यति नै छ है। जस आजको कार्यक्रम भनेको एकदमै भव्य हुने रहेछ है, किनकि अब यो दर्शकहरू आउने क्रम देख्दाखेरि नै पनि थाहा हुन्छ आजको कार्यक्रम भनेको एकदमै भव्य हुनेछ। के लगभग अब त भित्र धेरै नै प्याक हुन आँटिसक्यो, भित्र धेरै नै प्याक हुन आँटिसक्यो। अब यति धेरै मान्छे आएको आएकै छ ल, हेर्नु त नन स्टप 1 घन्टा 2 घन्टा 3 घन्टा भइसक्यो, यत्रो धेरै मान्छे होइन। ल तपाईँहरू देख्न सक्नुहुन्छ मान्छे आउने क्रम जारी छ है एकदम। तपाईँलाई म परसम्म देखाउँछु है। अहिले चाहिँ अब कार्यक्रम सञ्चालन भएको छैन, होइन, हामी चाहिँ केही छिन बाहिर निस्किँदैछौँ, त्यही भएर पनि यहाँ परसम्म बाटो सडकसम्म कति मान्छे आउँदैछ दर्शकहरू, त्यो तपाईँहरूलाई देखाउँदै देखाउँदै हामी जाँदैछौँ।
मलाई थाहा हुन्छ कि मैले खाएको कि तिमीले खाएको?
हामीलाई थाहा हुँदैन।
कसरी थाहा हुन्छ हौ? कस्तो के हरकत देखायो?
एकदमै आउने क्रम चाहिँ धेरै नै छ। तपाईँहरू देख्न सक्नुहुन्छ धेरै पर परसम्म पनि आउँदै हुनुहुन्छ दर्शकहरू एकदमै आजको कार्यक्रम हेर्नको लागि। अगाडि आउनु, अगाडि।
युट्युबमा।
ल यति धेरै आउनु भएको छ। ल हेर्नुहोस्, यो चाहिँ बाहिरी सडक हो। लगभग हामी सडकको छेउसम्म आइसक्यौँ। ल र आज चाहिँ पार्किङहरू पनि होइन यति धेरै, यति तल तलसम्म छ। यो सडकै पुरै जाम भएको पनि देख्न सकिन्छ।